तमु बौद्ध सेवा समितिका साधक साधिकाहरूले सामूहिक पूजा तथा प्रार्थना गरेका छन्। काठमाडौँको नामनगर स्थित तमु बौद्ध सेवा समितिको गुम्बामा बौद्ध साधक साधिकाहरूले शुक्रबार सामूहिक पूजा तथा प्रार्थना गरेका हुन्। वैशाख कृष्ण पक्ष दशमी तिथि पारेर सामूहिक पूजा र प्रार्थना गरिएको समितिका उपाध्यक्ष राजेन्द्र गुरुङले बताउनुभयो। उहाँका अनुसार सामूहिक पूजामा सबैको शुभ कल्याण, सुस्वास्थ्य र दीर्घायुको कामनासँगै प्राकृतिक प्रकोपजन्य विपत्तिको रोकथामका लागि कामना गरिएको थियो।
आज तमु बौद्ध सेवा समितिमा दशमी तिथिको दिनमा अहिले बिहान हामीले जुन यो सङ्घ भन्छ धुपधुवार पूजाहरू गरियो। यो चाहिँ आयर भएर सिमी भमे सबै चिजलाई चाहिँ हाम्रो सुस्वास्थ्य दीर्घायु रहोस्, रोग पीडा हरण होस्। अहिले चाहिँ यो जति पनि खरेडीले चाहिँ जताततै डढेलो राइराखेको छ त्यो सबै म चाहिँ अब जति सक्दो छिटो इन्द्रदेवले पानी बर्साइदियोस् र शीतल छाओस्, त्यो सबै रोग पीडाहरू हरण होस् भन्नको लागि चाहिँ हामीले बिहान चाहिँ साङ पूजा गऱ्यौँ। र त्यसैमा पनि फेरि चाहिँ अब एकछिन पछाडि चाहिँ हाम्रा पितृहरूको लागि, हाम्रा परिवारको लागि, संसारको प्राणीको लागि यो नेपालीमा अनुवाद गरिएको दोमाङ किताब हामी आफैले चाहिँ पढ्न गइराखेको छौँ।
तान्त्रिक पद्धतिमा बौद्ध धर्म गुरुहरूको आवश्यकता पर्ने भए पनि नियमित पूजा पद्धतिमा आधारित अनुष्ठानहरूमा धर्म गुरुहरूको आवश्यकता नपर्ने उपाध्यक्ष गुरुङले स्पष्ट पार्नुभयो। सोही बमोजिम बौद्ध धर्मावलम्बी साधक साधिकाहरूको मात्रै सहभागितामा शुक्रबारको सामूहिक पूजा तथा प्रार्थना सम्पन्न भएको थियो। यही क्रममा साधक साधिकाहरूले नेपाली भाषामा अनुवाद गरिएको बौद्ध धर्मशास्त्र दोमाङ पाठ पनि गरेका थिए। भगवान बुद्धका वचनहरूको संक्षिप्त सार मन्त्रका रूपमा लिपिबद्ध गरेको बौद्ध धर्म ग्रन्थलाई दोमाङ भनिन्छ।